भगवान महादेवलाई गुरु कसरी बनाउने हो? अहिलेको अवस्थामा सत्य गुरु भेटाउन निकै कठिन छ। जुन गुरु पनि अहिले पैसाकै पछि लागेको देख्न सकिन्छ र ज्ञान भएको गुरुहरू निकै कम हुनुहुन्छ र त्यस्ता गुरुहरूलाई हामीले सजिलै भेट्टाउन सकिँदैन। कुनै पनि कार्यहरू गुरु बिना असम्भव मानिन्छ। त्यसकारण हामीहरूलाई गुरुको आवश्यकता पर्दछ। हामीहरूले सजिलैसँग देवाधिदेव महादेवलाई गुरु बनाउन सकिन्छ। हजुरहरूले एउटा सङ्कल्प गर्नुपर्ने हुन्छ र भगवान शिवजीको पूजा गर्नुपर्ने हुन्छ। पूजा गर्दा निम्न कुराहरू भन्नुहोस्। हे देवाधिदेव महादेव, करुणा सागर प्रभु, हजुरलाई मेरो नमस्कार। म मायाबाट बाध्य एक जीव हो। मलाई कृपा गर्नुहोस्, मलाई कृपा गर्नुहोस्। तपाईबाट निस्किएको वेद, पुराण, शास्त्र, उपनिषदमा बिना गुरु मुक्ति असम्भव छ। यस्तो छ कि यस कलियुगमा सद्गुरु मिल्न असम्भव छ भनी धेरै ठाउँहरूमा उल्लेख पनि गरिएको छ। त्यसैले मैले मन, वचन एवं कर्मदेखि नै पूर्ण श्रद्धा भक्तिबाट, विश्वासबाट हजुरलाई गुरु बनाउन चाहन्छु। यो मेरो अभिलाषा हो। हे कृपादाता, हे शरणदाता, तपाई दयाको अनन्त सागर हुनुहुन्छ। अतः मलाई शिष्यको रूपमा स्वीकार गर्नुहोस्, स्वीकार गर्नुहोस्। हे त्रिपुरारी, हजुरलाई मेरो नमस्कार। हे वरदानी, म आजदेखि तपाईको निष्काल स्वरूप ओम नमः शिवाय जप एवं संकल्प स्वरूप नित्य शिवरूपको ध्यान गर्नेछु। हे सर्व पापहरहर शङ्कर, आज मेरो हातद्वारा, खुट्टाद्वारा, बोलीद्वारा, शरीरको कर्मद्वारा, नेत्रद्वारा अथवा मनद्वारा जान अन्जानमा जन्म जन्मान्तरमा भएका सबै पापहरूको ज्ञान छ छैन, सबै पापलाई क्षमा गरिदिनुहोस्, सबै पापहरूलाई क्षमा गरिदिनुहोस्, मलाई निष्पाप गरिदिनुहोस्। हजुरको जय जय होस्। आजदेखि मेरो आत्मा हजुर हो, बुद्धि पार्वतीजी हो, प्राण तपाईको गढ हो, शरीर तपाईको मन्दिर हो, सम्पूर्ण विषय भोगको रचना तपाईको पूजा हो, निद्रा हजुरको समाधि हो, हिँडडुल तपाईको परिक्रमा हो, सम्पूर्ण शब्द तपाईको वाणी हो। म भक्तमाथि दया गर्नुहोस्, म भक्तमाथि दया गर्नुहोस्। हे पशुपतिनाथ सर्वभूत महेश्वर, मेरो मायारूपी पापलाई काट्नुहोस्, मेरो मायारूपी पापलाई काट्नुहोस्। नर्क भयदेखि मलाई उद्धार गर्नुहोस्, म दुखीलाई आनन्दित गरिदिनुहोस्, मलाई केवल मोक्ष प्रदान गर्नुहोस्। त्र्यम्बकम सदाशिव नमस्ते। हे भोलेनाथ, तपाईलाई सदा सदाको लागि जय जयकार होस्। भगवान शिवजी यस्तो भगवान हुनुहुन्छ जो भगवान सामान्य स्तुतिबाट पनि प्रसन्न हुनुहुन्छ, सामान्य पूजाबाट पनि प्रसन्न हुनुहुन्छ। तपाईलाई शिष्यको रूपमा सजिलै स्वीकार गर्नुहुनेछ।